जापान आउने भने कस्तो चाहिँ आउने भने नि, हलो जोतेको, कोदाली खनेको, बलियो बाङ्गो अलिक हुन्छ नि, गाउँमा काम गरेको, त्यस्तो चाहिँ जापान आउने हो क्या। दुःख चाहिँ खप्नु पऱ्यो क्या, विदेश आएर दुःख खप्न नसक्ने, पीडा खप्न नसक्ने, टेन्सन खप्न नसक्ने नआए पनि हुन्छ।
कोही केटीहरूले सेन्पाई दाई भन्दै आयो होला, तपाईँले पनि सेन्पाईको
आयो नि, तर मैले त्यो मौकाको फाइदा उठाउने त्यस्तो उस्तो त्यो छट्याइ फट्याइ काम मैले सोचेन क्या। त्यो सम्झनु बिचरा उहाँबाट यत्रो टाढाबाट आएर त्यो खेलबाड गर्नु नि हुँदैन क्या। त्यो मायाको नाटक गर्ने, काम लाइन्छु भन्ने, भेट्न आइज यता, त्यो नराम्रो काम हो।
भनेपछि जापानको सबै सेन्पाई दाईहरूले चाहिँ तपाईँकै जस्तो विचार हुनु पर्यो।
हुनु हो क्या, त्यो कमसेकम उनीहरूले पनि आफ्नो ठाउँबाट सोच्नु पर्यो नि त।
जापानमा 3-4 वर्षदेखि बस्दै आउनुभएका हाम्रो सुजन सरले चाहिँ के भन्नुभयो भन्दा, यहाँका सेन्पाई दाई भनाउँदाहरूले आतारासी, आतारासी भनेको चाहिँ जापानिज भाषामा नयाँ है, नेपालबाट आएको केटीहरूलाई चाहिँ काम लगाइदिन्छु भन्दै त्यहाँबाट चाहिँ के के फाइदा हुन्छ चुस्दा रहेछन्। जापान आउँदै हुनुहुन्छ भने पनि भाइ बहिनीहरू चाहिँ राम्रोसँग पढ्नु, ताकि यस्ता चाहिँ नराम्रा सेन्पाई दाईहरूलाई चाहिँ भोलि गुहार माग्नु नपरोस्, भोग्नु नपरोस्।
हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्नको लागि रोकिरहेछौँ। यहाँ चाहिँ यस्तो रिस्की ठाउँ छ। यो ढुङ्गा ओके छ त। बोल्नु तपाईँ, तपाईँ बोलेको, म बोलेको, दुवैजना बोलेको हुनुपर्छ।
Hello, hello, check, check, hello, hello, check.
Check, check.
Check.
So hello, नमस्ते everyone, this is your boy Mister Bansi Moto. अनि आज चाहिँ हामी घुम्न जान आँटेको भेना दाईहरूसँग। अनि कहाँ जान्छौँ त्यो चाहिँ थाहा छैन, नागोतिर भनेर त्यो भेनाहरूले भन्दै हुनुहुन्छ। र नयाँ हेयर स्टाइल पनि छ भेनाको। जाउँ, आउनु। सब मिठो चटपट आइसक्यो।
भोक लागिरहेको छ, त्यही भएर यसो है गाइस।
हामी खाने, अब सुजन दाई त खाना पाउनुहुन्न। राजेश दाई खानु न।
कहाँ जाने भयो? लोकेसन फिक्स भयो?
ए, खोल्दैन हाम्रो फेरि।
यहाँ उयो लिनु न।
माथि यत्रो गाडी कुदिरहेछ, मैले कुदे जस्तै हुँदैन क्या, होइन?
सो यो चाहिँ हाम्रो गाडी भयो भनेदेखि हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्नको लागि रोकिरहेछौँ। ल, फोटो खिचिदिने हो। दिनु नि त ल फोन।
किनवानतिरबाट आएको बाटो ठुलो सुरुङ।
छ ल।
नमस्ते गरिदिनु होइन।
अरिगातो गोजाइमासु।
हस्।
अहिले चाहिँ बल्ल चिसो भयो क्या, होइन केटाहरू गाडी तातो बनाएर।
बाजी बाटो अगाडि हेर्नु छ क्या, यस्तो केटा हो।
यो चाहिँ इमर्जेन्सी ब्रेक हो।
खै के हो थाहा छैन मलाई त।
हो, त्यसले घाटा लगाइदियो नि मैले है।
हो त अनि।
के हो?
यो डिस्काउन्टमा थियो नि कतिवटा।
एउटाकै 43 कति।
खा त।
यो अर्कै खालको हो कि?
यो हड्डी पनि छोडेको छैन होइन? के हामी निस्किने हो?
मासु खानु न एउटा।
भयो मलाई।
भयो?
हो केटा?
मन लाग्ने खानु।
अनुहार त नेपाली जस्तै है। त्यसो बजाउनु होइन, गीत बजाउनु आउँदैन।
उताबाट झापाबाट सँगै आएको होइन, अनि उतै टोकियो गएँ, म एयरपोर्ट छोड्न पनि गएँ। ल ठिकै छ साथी, यस्तै अब कहिलेकाहीँ यसो गफसफ गर्दै गर्नु छ, बोलचाल हुँदै रहेछ, कहिलेकाहीँ भेट्नुपर्छ भन्थेँ होइन। आएपछि त नाप्यो हो, छैन कहिले, न फोन न सम्पर्क केही छैन है। बेला बेला चाहिँ म गर्थेँ, फेरि यसो अब साथीभाइ हुन् भनेर गर्थेँ। त्यहाँदेखि त अब दोहोरो हुँदा चाहिँ राम्रो हो नि त। म त अनि गर्दै गर्दै गर्न छोडेँ क्या आजकल त। हो न। अनि त्यहाँदेखि माया टोक्ने अस्ति एकचोटि त्यो लाइसेन्सको फोटो हाल्दैछ, अनि मेसेज गरेको थिएँ क्या, तिमीले त प्रगति गरेर नि साथी अरे। त्यस्तो मुलाहरू नि, त्यही भएर म आजकल अलिक।
भनेपछि अब कार सार झिकेर यहाँ ओकिनावा हुनेले कार झिकिसक्यो, तर
टोकियो ए बेड मेकिङ गरिरहेको छ अझै।
बेड मेकिङ गरिरहेको।
गरिरहेको छन् क्या। दाइको पारा अलिक बेग्लै छ अहिले। कोही कमसेकम होइन क्या, जहाँ भए पनि त अब जस्तो छ जस्तो छ जे छ होइन, आफ्नो ऊ आफ्नो हो क्या। आफूले कतिसम्म गरिन्छ, के गरिन्छ, आफूले कति गामबाती गरिन्छ भन्ने कुरा आफ्नो ठाउँको कुरा हो क्या। ओकिनावा जाँदैमा टोकियो जाँदैमा फरक पर्ने होइन नि त।
के छ अब, जापान आउनेहरूलाई ओकिनावामा आउन पठाउनुहुन्छ कि जापान टोकियो ठाउँमा अरू नाइचीतिर अब के छ?
यस्तो हो क्या, जापान आउने मान्छेहरूले, जापान आउने भने कस्तो चाहिँ आउने भने नि, हलो जोतेको, कोदाली खनेको, बलियो बाङ्गो अलिक हुन्छ नि, गाउँमा काम गरेको, त्यस्तो चाहिँ जापान आउने हो क्या।
सजेसन के ए।
ए सहरमा बसेर ए बाउमालाई ठगेर खाएर हिँडेको मान्छे पनि काम छैन क्या।
जापान आउनु भएन।
जापान होइन, जापान अथवा जुनै ठाउँ होस् क्या, परदेश जाने मान्छे भनेको त्यस्तो रहेछ क्या।
ए, किन अनि त्यस्तो रिल्याक्स गर्ने मान्छेहरू चाहिँ नआउने विदेश?
तिनीहरू खट्नै सक्दैन क्या सर यार, के कुरा र तिनीहरू। अब परदेश भनेको के, मलाई टाइममा खानु टाइममा सुत्नु हुन्छ नि घरबाट।
अनि कसैको त फेरि पढ्नलाई मात्रै पनि आएको त हुन्छ नि त।
खै त्यो मेन उद्देश्य भनेको सबको कमाउने हो कि, त्यो पढ्न चाहिँ हाम्रो बाहना मात्रै हो। मेन उद्देश्य भनेको चाहिँ त्यो काम गर्ने, पैसा कमाउने हो, त्यति हो।
अब रिल्याक्स गर्न आएको नि हुनसक्छ फेरि।
त्यो रिल्याक्स गर्ने चाहिँ फेरि अब त्यो अलग कुरा हो।
त्यो त नेक्स्ट लेभलको कुरा हो।
गाडी साडी झिक्ने, मोज गर्ने, हिँड्ने, त्यस्तै हो।
ए, जस पैसा कमाउनु छ भने चाहिँ त्यस्तो खालको मान्छे आउनु पर्यो।
पैसा कमाउनु छ, राम्रोसँग आफूले गर्नु छ भने चाहिँ दुःख सुख, दुःख चाहिँ खप्नु पऱ्यो क्या।
दुःख बुझेको। दुःख बुझेको मान्छे।
विदेश आएर दुःख खप्न नसक्ने, पीडा खप्न नसक्ने, टेन्सन खप्न नसक्ने नआए पनि हुन्छ।
ए।
टेन्सन के हो, पिर के हो, भोक के हो, प्यास के हो त अनि त्यो थाहा हुन्छ नि त सबलाई।
ए, अनि तपाईँले चाहिँ पीडा टेन्सन खप्न सक्नुहुन्छ?
सब थोक, मैले सब थोक भोगिसकेँ सर। अब मलाई अब केहीको बाल छैन, आफ्नो काम गर्ने, खाने, हिँड्ने, अरू कसैलाई छैन।
ए। ए। सब कुरा पुगिसक्यो अब त्यस्तो गुनासो केही छैन।
पुगिसक्यो अब। गुनासो केही छैन।
पैसाको केही छैन।
आफ्नो गर्ने, खाने, हिँड्ने।
के छ अब ओकिनावामा कति वर्ष बस्नुहुन्छ त?
ओकिनावामा अब बसिन्छ, बसिन्छ अब जहाँसम्म होइन, अब जबसम्म नेपाल जाने मन लाग्दैन नि, तबसम्म ओकिनावा बस्ने, गामबाते चाहिँ एकदम गर्ने, गामबाते गर्ने।
नेपाल चाहिँ जाने पछि?
नेपाल त फर्किने नि अरे।
ए, अनि बिएससी गरेर यहीँ बुढी ल्याउने कि उतै राख्ने कि के हो, कसो?
नेपाल जाने? ए, बिएससी गरेर
नेपाल गएपछि बल्ल बिहे गर्ने?
ल्याइँदैन होला।
गर्लफ्रेन्ड सलफ्रेन्ड नेपालमै छ कि यहीँ जापानमै बनाइसक्यो? यतिको कार सार लिएर हिँड्ने मान्छे त फेरि अब होला।
गर्लफ्रेन्ड त बनाउनु हुँदैन नि सर, गर्लफ्रेन्ड बनायो भने त कामै छैन।
किन अनि गर्लफ्रेन्ड चाहिँ किन नबनाउने?
गर्लफ्रेन्ड बनाउनु टेन्सनको भारी हो त्यो, टेन्सन हुन्छ के हुन्छ, ए 24 घन्टा 18-20 घन्टा काम गरेर आइज, अनि फेरि गर्लफ्रेन्डसँग बोल, गर्लफ्रेन्ड फेरि के रिसाएर कता के, त्यस्तो छर्ने कुरा छ।
त्यस्तो भनेपछि अहिले गर्लफ्रेन्ड नेपालमै छ। अहिले नेपाल गर्लफ्रेन्ड छ होइन, जस नेपालमा जहाँ भए पनि गर्लफ्रेन्ड छ।
छन्
यो सबै भोगेर आएको भनेपछि गर्लफ्रेन्ड भरै त हो नि होइन।
किते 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 किते।
अनि अब के छ अरू नयाँ भाइ बहिनीहरूलाई, स्टुडेन्टहरूको लागि सजेसन केही छ?
नयाँको लागि के छ भने, नयाँ आउन आँटेकोलाई चाहिँ के भन्छु म भने नि, सोच बनाउँदै हुन्छ नि त्यस्ताले, दुःख नपाउने, अब अरूलाई जिउ जिउ नगर्ने भने सुरुदेखि राम्रोसँग भाषा पढ्ने होइन, मेन कुरो। अरूलाई ढोग्नु परेन नि त, आफूले जानेपछि त, भाषा जानेपछि त। नेपालको जस्तो होइन, यहाँनिर भनेको अनेक अनेक प्रविधिहरू छ, आफै खोजेर पनि गर्न सकिन्छ नि त, कामसामहरू आफै खोज्ने गर्ने। मेन कुरो भाषा छ भने त जसले भइहाल्छ नि होइन, त्यति हो।
हेलो के यस्तो काम पत्ते गर्ने विवेक सोल्टी पनि हो है।
ए भनेपछि
भाषा मेन कुरो आउने विचार भएपछि भाषा बनाउने, ठ्याक्क दामी भाषा बनाउने, हरेक कुरा प्रविधि छ नि त यहाँ त।
म त इचिबान।
अब इन्टरनेट छ, के छ, काम पनि त इन्टरनेटमा पाइन्छ नि त, पाइँदैन त? हरेक थोक छ।
ए अनि यो भाषा नहुनेहरूले के सबलाई ढोग्नुपर्छ?
ए भाषा नआउने त अनि सेम्पाई दाई काम खोज्दिन्न, दाई काम खोज्दिन्न भनौँ, दाई
अहिलेसम्म तपाईँलाई कतिजनाले भनिसके काम खोजिदिनु भनेर?
काम खोज्दिन त मलाई कति भने भने होइन, तर मैले काम कसैलाई लागेको छैन।
किन नि?
काम लाग्यो भने काम छैन।
अनि सेन्पाई भएर काम नलगाइदिने?
अब हेर्नु ल, केटीहरूलाई काम लगाइदियो यताउता ङिङ भनेर भोलि फेरि ल यसले हेर यस्तो गर्नको लागि है भनेर।
केटालाई लगाइदिँदा नि हुन्थ्यो होला नि त अनि।
केटाहरू पनि त्यस्तै हो नि, केटा काम छैन केटा।
किन नि?
काम लाउने काम नगर, आफै काम खोज्न ठ्याक्क। मैले पनि काम मात्रै गरेँ नि यार, काम मात्रै गरेँ, काम खोजेँ, काम
ए तपाईँले चाहिँ अनि काम आफैले खोजेर सबै गरे हो कि के हो?
मैले त आफै खोजेको,
सेन्पाई दाईहरूलाई भन्नु परेन?
भन्नु परेन।
ए भनेपछि
दाइ काम खोज्दिन्न भन्नु, दाइ काम खोज्दिन्न भन्नु। त्यो दाइ कस्तो परिदिन्थ्यो फेरि होइन, उस्तै फटाहरू त फेरि लास्ट फटा छ नि त जापानमा होइन।
अनि मैले यताउता सुनेको तपाईँ त सुरु सुरुमा अलार्मै भएको थियो अरे, के हो त्यो बारेमा?
अब हो नि।
त्यो एकदम डिटेलमा भनिदिनु त, के हो त्यो अलार्म भनेको चाहिँ?
अरे काम गरेर आउने दाइहरू, अनि दाइ भाइ काम उठाइदियो है अरे, टक्क उठाइदिने। अनि फेरि अब आफू सुरु सुरुमा त निन्द्रा लाग्दैन नि त, अनि ल दाइ उठ्नु है भनौँ, अनि उठ्छ फेरि अर्को ल उठाइदिनु है भनौँ, उठ्छ। त्यस्तै हो।
जो सबै दाईहरूलाई उठाइदिने काम।
सबैजना मिलिजुली बस्ने, काम गर्ने, पैसा कमाउने, नेपाल पठाउने होइन। त्यस्तो नेपालमा पनि बाबुआमा खुसी हुन्छन्, पैसा पठायो छोराले कति दुःख गरेर भनेर भन्छन्, खुसी हुन्छन्।
ए अनि भनेपछि अब
बाबुआमालाई माया गर्ने, फोन गर्ने, कल गर्ने, दिनमा दुई तिनचोटि भए पनि केटीलाई फोन गर्नुभन्दा होइन।
ए भनेपछि अब जापान आउने केटीहरूले चाहिँ सेन्पाई दाई खोज्नु परेन, राम्रोसँग पढेर आयो भने।
सेफ होइन, आफ्नो आफू कस्तो के विचार गर्ने हो भन्ने कुरा आफूले निर्णय गर्ने हो क्या। सेम्पाई दाई खोज्न अब त्यस्तै फटा हुन्छ नि त हुन त होइन, तर सेम्पाई दाईको जिउ जिउ नगरिकन म आफै सक्छु भन्ने हो भने चाहिँ राम्रोसँग भाषा पढ्ने होइन। भाषा पढेर धेरै जानेपछि त धेरै प्रविधि छ नि त यहाँ त, नेपाल जस्तो होइन, आफै काम गर्न सकिन्छ, खोज्न सकिन्छ क्या।
ए अनि अहिले यहाँ सेन्पाई दाईको कुरा आउँदै गर्दाखेरिमा तपाईँ पनि अब यहाँ ओकिनावामा बस्नुभएको लगभग 3-4 वर्ष भइसक्यो।
हजुर।
अब भनेपछि तपाईँले पनि त कोही केटीहरूले सेन्पाई दाई भन्दै आयो होला, तपाईँले पनि सेन्पाईको
ए आयो नि, तर मैले त्यो मौकाको फाइदा उठाउने त्यस्तो उस्तो त्यो छटै फटै काम मैले सोचेन क्या।
हो?
मैले अह त्यो अहिलेसम्म छैन, म त्यस्तो मलाई लाग्दैन क्या।
किन त नि अनि यस्तो चान्समा डान्स मार्नु पर्दैन अनि?
बिचरा तिनीहरू पनि हेर, नत्र कति सम्झन बिचरा उहाँबाट यत्रो टाढाबाट आएर बिचरा तिनीहरूलाई त्यस्तो तिनीहरूको माथि खेलबाड गर्नु हुँदैन क्या त्यो। होइन अब मायै बस्छ, लपै पऱ्यो धेरै, अब कठिन, अब गहिरैमा गइयो भने त त्यो के कसो हो थाहा छैन होइन, नत्र त्यसरी हुन्छ नि त। अब ए मायाको नाटक गर्ने, काम लाइन्छु भन्ने, भेट्न आइज यता, त्यो नराम्रो काम हो।
हो।
त्यो म गर्न पनि गर्दिनँ, कसैलाई गर पनि भन्दिनँ होइन।
अनि मन मिल्यो भने चाहिँ के छ त अनि?
त्यो लभ पऱ्यो, मायै बस्यो, धेरै गाडा भयो भने त त्यो त दुईजना बिचको कुरा हो नि त, हुँदैन त।
हो।
नत्र त्यत्तिकै अब ए फोकटियामा ए काम लाइन्छु भन्ने नि, भेट्न बोलाउने, ए यस्तो घुमाउने, त्यस्तो त्यो खटाको गर्नु हुँदैन। म गरेको पनि छैन।
धन्यवाद सर।
गर्न पनि नपरोस्।
अब भनेपछि जापानको सबै सेन्पाई दाईहरूले चाहिँ तपाईँकै जस्तो विचार हुनु पर्यो।
हुनु हो क्या त्यो, कमसेकम उनीहरूले पनि आफ्नो ठाउँबाट सोच्नु पऱ्यो नि त होइन?
साँच्ची नै हो है।
यत्रो टाढाबाट आएको छ, आफ्नै जस्तो सम्झिनु पऱ्यो नि त होइन? बरु काम लगाइदिन्न भने त्यसलाई जबरजस्ती त गर्दैन नि त। तर अब अनि त्यो काम लगाइदिन्छु भन्ने, ए भेट्न आइज भन्ने, के भन्ने
ए त्यस्तो भेट्न जाने सानी कुरा पनि हुन्छ?
होइन, त्यस्तो गर्छन् भने त जापानमा।
ए गर्छन्?
जापानमा कुनै देशकै जुनै देशमा त्यस्तै हो हुन चाहिँ होइन। तर अब त्यो काम लगाइदिन्छु भनेर त्यो आश्वासन दिएर ए त्यो त्यसको शरीरमाथि त्यो काम कदापि नगर्नु केटा हो। त्यस्तो काम गर्छ भने छोड, मैले चाहिँ गरेको छुइनँ, गर्दिनँ पनि। त्यस्तो मेरोमा आइ पनि नपरोस् होइन।
धन्यवाद यहाँलाई।
हस्, thank you so much.
दर्शकवृन्द, जापानमा 3-4 वर्षदेखि बस्दै आउनुभएका हाम्रो सुजन सरले चाहिँ के भन्नुभयो भन्दा यहाँका सेन्पाई दाई भनाउँदाहरूले चाहिँ आतारासी भनेको चाहिँ जापानिज भाषामा नयाँ है, नयाँ केटीहरूलाई, नेपालबाट आएको केटीहरूलाई चाहिँ काम लगाइदिन्छु भन्दै अब त्यहाँबाट चाहिँ के के फाइदा हुन्छ चुस्दा रहेछन्।
मौकाको फाइदा उठाउनु हुँदैन क्या कसैले पनि, त्यो
अब जापान आउँदै हुनुहुन्छ भने कोही साथीहरू जापान आउँदै हुनुहुन्छ भने भाइ बहिनीहरू चाहिँ राम्रोसँग पढ्नु, ताकि यस्ता सेन्पाई दाई त होइन, यस्ता जापानमा भएको यस्ता चाहिँ नराम्रा सेन्पाई दाईहरूलाई चाहिँ भोलि गुहार माग्नु नपरोस्, भोग्नु नपरोस्, जस आफूले गर्न सकोस् भन्ने चाहिँ उहाँको धारणा छ। मेरो पनि यही हो। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
नलाउनु माया नि लै लै लाइसकेपछि, नलाउनु माया नि लै लै लाइसकेपछि यो जीवन
कसको? मेरो।
ए
हेलो गाइस, आइसक्यो फेरि दोर्जे भ्लग सालुगुमा।
प्रेममा।
Welcome back to सालुगो भ्लग। अब नयाँ नयाँ चतर चतर हुन्छ है गाइस।
त्यो उसमा जोइन
गएको जानुपर्छ, गएकोमा जहिल्यै सुत्ने म त।
मास्टर डिग्री गर्नुपर्छ क्या सर? मास्टर डिग्री गर्नुपर्छ लाइसेन्स।
मास्टर डिग्री त होइन।
कति घन्टा हुन्छ र?
तर त्यो क्लास हुन्छ क्या, इचिदानमा 12वटा क्लास हुन्छ, निदानमा 16वटा हुन्छ होला।
जस तपाईँ गयो भने सालो आफू जुन टाइममा जाँदा नि भयो यहाँको गरेर, अनि अब जस्तो आज बिदा छ, अनि आज गयो भने दिउँसभरि बस्न पनि पाएँ होइन र? त्यस्तै हो।
यही बिदामा मिल्दो रहेछ त्यसो
楽天カード。
今月何にこんな使ったんだろう。
楽天カードはアプリが見やすくておすすめだよ。2枚持つとまとめて管理もしやすいし。
アプリで支払いの内訳が分かりやすい。2枚で使い分けも。
便利でしょ。
3万ポイント。
के अरे भेना तपाईँको भिजा कहिलेसम्म?
भिजा आइसी गर्ने हो।
कहिलेसम्म हो तपाईँको भिजा?
11 गातसम्म।
झ्याल खोल्दा किन कस्तो कस्तो गाडी यहाँ आइरहेछ?
खै दाजु, यहीँबाट उस आइरहेछ।
के?
हावा आइरहेछ, त्यही पनि।
ए।
दामी रहेछ ठाउँ त। वाउ, बबाल। आमा, कुन ठाउँमा आइपुग्यो? आइपुग्न त, तर बाफ।
संसारको अर्कै ठाउँमा आइपुग्यो नि।
वाउ।
केटाहरू यतापट्टि फोटो खिचाउनु।
ल, खिचिदिउँ न त।
यहाँ घुम्ने ठाउँ बवाल बवाल छ कि। अलि उहीँ लिएर हिँड्नु न, त्यो गाडी त्यो साइडमा।
किन यत्रो हिँड्नु हो?
ल, यहाँ हाल्नु।
ब्याक गरेर राख्नु न।
यता भएर। ओके।
ओके।
ल, ओकिनावा लास्ट आइपुग्यो फाइनल्ली।
ल, हामी ओकिनावाको यस्तो ठाउँमा आइपुगिसक्यो छेउमा।
前です。
यो ओकिनावाको सबैभन्दा वेस्ट साइडको छेउमा आइपुगेका छौँ आज चाहिँ हामी। भेना हुनुहुन्छ, अनि यता दाइहरू हुनुहुन्छ। अनि यो खै के हो यस्तो? ल, यहाँ यस्तो छ। स्टोनहरू बबाल। ए, यहाँ त बबाल रहेछ नि त ठाउँ त। कस्तो दामी रहेछ ठाउँ। आमा, टेलिस्कोपबाट हेरौँ न मेरो, कस्तो देख्दो रहेछ हेरौँ न।
ल सालु, ल मेरो भिडियो बनाइदिनु त एउटा। अनि पैसा हाल्नुपर्छ।
हो, हाल्नु। 100, 1 रुपियाँ होइन हौ भेना, 100 रुपियाँ हो। 90 सेकेन्ड भने हो क्या। ल, हेर्नु त, के देख्नुभयो भेना, ल भन्नु।
右边一点，人家花了100块在看你的背影。
दाइ फेरि।
他要跟我说。
ल भेना, के देख्नुभयो त? ल तपाईँले भन्नु त। के देख्नुभयो? अब्जर्भ गर्दै हुनुहुन्छ यहाँ भेनाले चाहिँ। आम्मामा, यहाँ यस्तो हेर्ने ठाउँ छ। देखाएको छ पुरै? पुरै चाइनै देखाएर रहेछ यहाँबाट। यस्तो बवाल छ नि यहाँ, यस्तो। सो फाइनली हामी यो ठाउँमा आइपुगिसक्यो टुप्पोमा। अनि यस्तो छ यहाँ चाहिँ। हामी यो कस्तो यो हरियाली बबाल आएको छ नि हरियाली त। यहाँ चाहिँ यस्तो रिस्की ठाउँ छ। अनि यता भनेदेखि यस्तो वेभ आइरहेछ, नामी छ भने यहाँ चाहिँ यो ढुङ्गा ओके छ त। चटर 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 ल है त।
ल यता पनि हेर्नु है सानो।
सकिएछ।
Willie!